हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी डिफ्रेन्ट ट्रिग्नोमेट्रिक इक्वेसनको सोलुसनको इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि solve cosec theta equals to cot theta plus root under 3। अब हेरौँ त हामीसँग यस्तो क्वेसन दियो भने यहाँ हामीलाई डिफ्रेन्ट ट्रिग्नोमेट्रिक रेसियो दिएको छ र स्क्वायर दिएको भए त के गर्न सक्थ्यौँ हामीले भन्दाखेरि कसेक स्क्वायरलाई कट स्क्वायरमा अथवा कट स्क्वायरलाई कसेक स्क्वायरमा लगेपछि एउटा मात्र ट्रिग्नोमेट्रिक रेसियो हुन्थ्यो, त्यसको सोलुसन गर्न सक्थ्यौँ। तर हामीसँग स्क्वायर पनि छैन भनेपछि यसमा हामीसँग अप्टिमल सोलुसन के हुन्छ त भन्दाखेरि दुवैलाई हामीले साइन कसमा लाने भनेपछि कसेक थिटा इक्वल्स टु के हुन्छ त 1 बाई साइन थिटा हुन्छ। त्यसै गरी कट थिटा इक्वल्स टु के हुन्छ त cos theta by sine theta हुन्छ प्लस रुट अन्डर 3 जस्ताको जस्तै। अब हेरौँ त हामीसँग थिटा भनेको भेरिएबल हो भनेपछि सबै भेरिएबललाई हामीले एकैतिर राखौँ, के हुन्छ त 1 minus cos theta upon sine theta हुन्छ, किनकि हेरौँ त दुइटैको एलसिएम हामीसँग साइन थिटा हुन्छ इक्वल्स टु रुट अन्डर 3 भयो। अब हामीले हेरौँ त क्लास 11 मा लिमिट पढ्दाखेरिको याद राखौँ, लिमिटमा हामीले 1 minus cos theta upon sine थिटालाई के भनेको थियौँ त स्ट्यान्डर्ड फर्मेट भनेको थियौँ। यसको भ्यालु हामीसँग कति हुन्थ्यो त भन्दाखेरि tan theta by 2 हुन्थ्यो। भनेपछि अब यसलाई हामी यसमा लान खोज्छौँ किनकि tan theta by 2 equals to root 3 आयो भने त हामीले त्यसको सोल्युसन त गर्न सकिहाल्छौँ। भनेपछि हेरौँ त 1 minus cos theta equals to के हुन्छ त, अब हामीलाई यहाँ tan theta by 2 बनाउनको लागि माथिपट्टि के चाहियो त साइन चाहियो। भनेपछि यसलाई अब हामीले थिटा बाई 2 को टर्ममा लान सक्छौँ। भनेपछि 1 minus 1 minus 2 sine square theta by 2 भयो। भनेपछि यो के भयो त हाफ एङ्गल फर्मुला भयो। र त्यसै गरी तलपट्टि हेरौँ त 2 sine theta by 2 dot cos theta by 2 हुन्छ, किनकि साइन 2 थिटाको हामीले फर्मुला लायौँ यहाँनिर, जसको भ्यालु के हुन्छ त 2 sine theta dot cos theta हुन्छ। 2 थिटाको ठाउँमा हामीसँग थिटा छ, त्यही भएर अब हामीले थिटाको ठाउँमा के राख्नु पर्यो त थिटा बाई 2 राख्नु पर्यो, इक्वल्स टु रुट अन्डर 3 जस्ताको जस्तै। अब त्यस पछाडि हेरौँ त यो 1 र यो 1 त काटिने भयो, यो माइनसले गर्दाखेरि भित्रपट्टिको माइनस के भयो त प्लस भयो। भनेपछि 2 sine square theta by 2 upon 2 sine theta by 2 dot cos theta by 2 equals to root under 3। यो कट भयो, यो पनि कट भयो, साइन थिटा बाई 2 र यो स्क्वायर कट हुन्छ किनकि माथिपट्टि sine square theta by 2 भनेको दुईटा साइन थिटा बाई 2 हो, एउटा कट्यो। भनेपछि अब sine theta by 2 upon cos theta by 2 equals to के हुन्छ त tan theta by 2 हुन्छ इक्वल्स टु अब रुट 3 भनेको त हामीलाई के थाहा छ त भन्दाखेरि tan pi by 3 हो। भनेपछि यो भनेको tan pi by 3 भयो। अब यो क्वेसन कुन फर्मेटमा भयो त भन्दाखेरि tan x equals to tan theta जस्तै भयो, जहाँ थिटाको भ्यालु हामीसँग कति छ त पाई बाई 3 छ। अब यसको सोलुसन हामीसँग कति थियो त भन्दाखेरि x equals to n pi plus theta थियो। अब भनेपछि यहाँ हामीसँग के हुनुभयो त यक्सको ठाउँमा थिटा बाई 2 छ, यो equals to n pi plus अब यो थिटाको ठाउँमा के भयो त पाई बाई 3 भयो। अब हामीलाई भ्यालु चाहिँ चाहिएको के को त थिटाको, भनेपछि theta equals to 2n pi plus 2 pi by 3 हुँदो रहेछ, जहाँनिर एनको भ्यालु चाहिँ के हो त अब इन्टेजर हो। यो के भयो त हाम्रो यसको एन्सर भयो। ल अब यो भयो हाम्रो फर्स्ट क्वेसन। हेरौँ अब नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त। हेरौँ त हामीलाई के दिएको छ त क्वेसनमा भन्दाखेरि solve sec theta plus tan theta equals to root under 3। भनेपछि हेरौँ त यो क्वेसनमा पनि हामीसँग स्क्वायर छैन यहाँनिर। यदि स्क्वायर भएको भए हामीले सेक स्क्वायर थिटालाई 1 प्लस tan square theta लेख्थ्यौँ अथवा tan square थिटालाई sec square theta minus 1 लेख्थ्यौँ, एउटा मात्र ट्रिग्नोमेट्रिक रेसियो बनाउँथ्यौँ, हाम्रो सोल्युसन सजिलो हुन्थ्यो। तर यहाँनिर छैन भनेपछि अब हामीले माथि जस्तै प्रिन्सिपल फलो गरौँ, दुईटालाई साइन कसमा लगाउँ। भनेपछि सेक थिटा भनेको के हुन्छ त 1 by cos theta plus tan theta भनेको sine theta upon cos theta हुन्छ इक्वल्स टु रुट अन्डर 3 भयो। अब दुइटैको एलसिएम कस थिटा हुन्छ भनेपछि 1 plus sine theta upon cos theta equals to root under 3 यति भयो। अब यति भइसकेपछि हेरौँ त योभन्दा माथि हामीले के भनेर भन्यौँ त भन्दाखेरि 1 minus cos theta upon sine theta यो भयो भने हामीसँग स्ट्यान्डर्ड फर्म हो यो। अब यसको भ्यालु हामीसँग के आउँछ त tan theta by 2 हुन्छ। अब माथि पनि हामीले के गरौँ त यसलाई इक्वल्स टु रुट अन्डर 3 हामीलाई दिएको थियो, हामीसँग यो भएपछि सजिलो भएको थियो सल्भ गर्नको लागि।
अब हामीले यसलाई पनि हेरौँ त, यही फर्मेटमा लग्यौँ भने हाम्रो लास्टमा फेरि यही रिजल्ट आउँछ, यो इक्वल्स टु रुट अन्डर 3 हुन्छ। यहाँनिर थिटाको भ्यालु फरक पर्न सक्छ, हामीले जे यहाँनिर निस्किन्छ त्यही अनुसारको राख्छौँ, त्यो त छँदैछ, तर पनि के हुन्छ त हाम्रो सोल्युसन चाहिँ सजिलो हुन्छ। अब यसलाई हामीले यसमा कसरी लान सक्छौँ त, त्यो लाँदाखेरि के के चिज चेक गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नु त हामीसँग यहाँनिर प्लस छ, यहाँनिर माइनस भयो, त्यसै गरी यहाँ साइन थिटा छ, यहाँ कस थिटा भयो, यहाँ कस थिटा छ, यहाँ साइन थिटा भयो। अब साइन थिटालाई कस थिटामा लान र कस थिटालाई साइन थिटामा लानको लागि हामीलाई धेरै समस्या त पर्दैन, किनकि साइन थिटा इक्वल्स टु के हो त cos pi by 2 minus theta हो अथवा 90 डिग्री माइनस थिटा हो, किनकि पाई बाई 2 भनेको 90 डिग्रीसँग बराबरी हुन्छ। त्यसै गरी cos theta equals to sine 90 minus theta हो भनेपछि अब हामीसँग थिटाको भ्यालु फरक परेर त के भयो र कस र साइन त आइहाल्छ। तर त्यो गर्दाखेरि हामीसँग के समस्या हुन्छ त भन्दाखेरि यहाँनिर प्लस छ, त्यहाँनिर पनि प्लसै आउँछ, तर हामीलाई चाहिएको चाहिँ के हो त माइनस हो। भनेपछि अब 90 माइनस थिटाको ठाउँमा हामीले यदि 90 प्लस थिटा गऱ्यौँ भने के हुन्छ त, हेरौँ त हामीले क्लास 8 9 10 अप्सनल म्याथमेटिक्समा पढेको याद गरौँ कास्ट फर्मुला। हामीसँग कास्ट फर्मुलाले के भन्छ त भन्दाखेरि CAST हुन्छ। यदि हामी यहाँदेखि यसरी जाने हो भने हेरौँ त चारवटा क्वाड्रेन्ट हुन्छ हामीसँग एङ्गल नाप्दै जाँदाखेरि। फर्स्ट क्वाड्रेन्टमा हेरौँ त ए भनेको के हो त अल हो, यहाँनिर सबै छ नैवटा ट्रिग्नोमेट्रिक रेसियो के हुन्छ त पोजिटिभ हुन्छ। एङ्गल कति हुन्छ यहाँनिर 0 देखि 90 डिग्रीसम्म। त्यसै गरी यो सेकेन्ड क्वाड्रेन्टमा हेर्नु त साइन र कसेक चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ। भनेपछि यहाँनिर एङ्गल कति हुन्छ त 90 प्लस थिटा हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ के हुन्छ त ट्यान र कट पोजिटिभ हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ के हुन्छ त कस र सेक पोजिटिभ हुन्छ। अब भनेपछि हेरौँ त हामीलाई यहाँबाट के गर्नु पर्यो त यसलाई अब हामीले भन्दाखेरि 1 minus minus sine theta upon cos theta equals to root under 3 गर्नु पर्यो, किनकि अब हामीले प्लसलाई माइनसमा चेन्ज गर्यौँ। अब त्यो चेन्ज गरिसकेपछि हेरौँ त हामीलाई माइनस साइन थिटालाई अब कस थिटामा लानु छ र कस थिटालाई साइन थिटामा लानु छ। तर त्यसो भन्दै गर्दाखेरि हेरौँ त हामीसँग sine 90 minus theta equals to cos theta आउँदाखेरि जुन कस थिटा छ त्यो चाहिँ हामीले यहाँनिर लेखेको छौँ। भनेपछि यो चाहिँ के हो त इन रिजल्ट हो। हामीलाई जुन फङ्सनको लागि हामीले अब यहाँनिर पोजिटिभ नेगेटिभ भनेर चेक गर्नुपर्छ त्यो फङ्सन चाहिँ कुन हो त साइन हो। भनेपछि यसको लागि हामीले साइन चेक गर्नु पर्यो र अब यसको लागि हामीले के चेक गर्नु पर्यो कस चेक गर्नु पर्यो। भनेपछि कुन ठाउँमा चाहिँ कसको भ्यालु नेगेटिभ आउँछ र कुन ठाउँमा चाहिँ साइनको भ्यालु पोजिटिभ आउँछ। हेरौँ त सेकेन्ड क्वाड्रेन्टमा हामीसँग साइनको भ्यालु पोजिटिभ आउँछ, जसले गर्दाखेरि जुन रिजल्ट आउँछ यहाँनिर हेरौँ त रिजल्ट आएको छ कस थिटा, त्यसको भ्यालु के हुन्छ त पोजिटिभ हुन्छ। त्यसै गरी यो ठाउँमा के हुन्छ त कसको भ्यालु नेगेटिभ हुन्छ, त्यही भएर त्यो साइन थिटा आउँछ नेगेटिभ आउँछ। जस्तै अब हामीले यहाँबाट बुझ्न सक्छौँ हेरौँ त यदि हामीले साइन 90 प्लस थिटा ल्याउँ भने यसको भ्यालु के आउँछ त भन्दाखेरि कस थिटा आउँछ। त्यसै गरी हामीले कस 90 प्लस थिटा ल्याउँ भने के आउँछ त माइनस साइन थिटा आउँछ। भनेपछि अब हामीले माइनस साइन थिटाको सट्टामा कस 90 प्लस थिटा लेख्न पाउँदो रहेछौँ र कस थिटाको सट्टामा साइन 90 प्लस थिटा लेख्न सक्दो रहेछौँ। भनेपछि 1 माइनस कस 90 डिग्री भनेको कति हुन्छ त पाई बाई 2 हुन्छ प्लस थिटा अपन अब कस थिटा इक्वल्स टु के भयो त साइन फेरि पनि 90 डिग्री भनेको pi by 2 plus theta equals to root under 3। अब यस पछाडि हामीले माथि पनि प्रुभ गरिसक्यौँ, यहाँनिर हामीसँग थिटा यहाँनिर पनि थिटा हुन्छ भने tan theta by 2 हुन्छ। यत्तिकै हामीले माथि प्रुभ गरेछौँ भन्दैमा यो क्वेसन मात्र दिएको भए लेख्न मिल्दैन थियो, तर हामीले भर्खरै यही इक्जाम्पलमा माथिपट्टि पनि गरेको भएर तलपट्टि फेरि गरिरहनु परेन। तर एउटा मात्र हामीले यही मात्र क्वेसन सोधेको भए यहाँबाट हामीले माथि जसरी सल्भ गरेछौँ त्यसरी नै सल्भ गर्दै जानु पर्थ्यो। तर भनेपछि यसमा चाहिँ हामीले के लेख्यौँ त सिधै लेख्न पायौँ। हेरौँ त tan थिटाको ठाउँमा हामीसँग कति छ त pi by 2 plus theta whole by 2 equals to अब रुट अन्डर 3 भनेको हामीसँग कति हुन्छ त tan pi by 3। अब भनेपछि हेरौँ त यो भनेको के भयो त tan x equals to tan theta जस्तै भयो, जसको सोलुसन हामीसँग के हुन्छ त n पाई प्लस थिटा हुन्छ। भनेपछि हामीले के लेख्न पायौँ त pi by 2 plus theta by 2 equals to n pi plus pi by 3 लेख्न पायौँ। भनेपछि pi by 2 plus theta equals to के भयो त 2 n pi plus 2 pi by 3। भनेपछि हामीलाई त चाहिएको भ्यालु के हो त थिटा हो। Theta equals to 2n pi plus 2 pi by 3 minus pi by 2 equals to के भयो त? 2n pi plus 2 pi by 3 minus pi by 2 भनेको कति हुन्छ त? पाई बाई 6 हुन्छ, जहाँनिर n belongs to के हो त? Integer z। भनेपछि यो हुन्छ हाम्रो एन्सर। ल, यसरी अब हामीले यो क्वेसन सल्भ गर्न सक्दछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.